ए कस्तो यसरी खानु परिरहेको छ यार। डान्स हुँदैछ यता।
भोक लाउँदैनन् हौ खाने मान्छे।
Hello guys, welcome to my video once again. आज चाहिँ टिका हो है। अब यो लुगा फेरेर अर्को लुगा लाउने हो। Let's go. अब त लुगा लाउनु पर्यो नि त, दसैँ लागेको छ नि त। यो चाहिँ के अरे, के दशमी कि ए यो पूजाको भनौँ न, पूजाको टिका हो। अब पैसावाला टिका चाहिँ अहिलेसम्म लाउने। ल म रेडी भइसकेँ, अब टिका लाउनु जानु पर्यो। मेरो पालो त एकछिनमा आउँछ। यो टोपी चाहिँ खासै लाउनु मन लाग्दैन मलाई है, त्यो पनि लगाइदिउँ न, यसो फोटो खिच्न हुन्छ अहिलेसम्म। तर अहिले त गोजीमै हाल्छु म। ल दसैँको महल
आमा रोहनको बेहुला जस्तै भएछ त।
दसैँको माहौल।
खोइ त देखिन्छ।
मजाले।
के चाहिँ निक्लिरहेछ हौ?
ए ल कान्छा बाजुलाई नि ल हाई हेलो, के तपाईँको दसैँको शुभकामना सबै मन्तव्य यतै हाल्नु।
ल मेरो तर्फबाट पनि सबैलाई चाहिँ शुभकामना छ है बडा दसैँको। अरू केही छ त मैले भन्नुपर्ने?
ल विनोद बाजु पनि हाल्नु, केही भनिदिनु।
ल यो नयाँ वर्ष 2079 को बडा दसैँको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको एकदम उत्तरोत्तर प्रगति होस्, राम्रो होस्।
भरे युट्युबमा हालिहाल्नु।
त्यो त परिगयो नि त युट्युबमा हालिहाल्नु त। जेठा बाजु नि केही बोल भनिदिनु यहाँ, शुभकामना दिनु।
के भनौँ त ल, शुभकामना। ल विजय दशमीको सबै फ्यामिलीहरूलाई शुभकामना छ है।
ल
धेरै कुरा के बोल्नु, धेरै खुसी छु 15 वर्षपछि दसैँमा नआएको।
उहाँ चाहिँ इराक जानुभएको थियो, लगभग 15-16 वर्षपछि आउनुभएको। महिला बाजुको पनि एक दुईवटा मन्तव्य।
ल ल मन्तव्य दिनेलाई धेरै धेरै धन्यवाद छ। 2079 सालको चाहिँ बडा दसैँ तथा दीपावली छठ सहितको धेरै धेरै सबै परिवारमा शुभकामना, मलाई चिन्ने सबैलाई शुभकामना छ है। धन्यवाद।
ल सबैलाई शुभकामना।
ठिकै छ, यस्तै हो।
यो ममले लाछा लगाइदिनु भन्थ्यो नि।
टिका कार्यक्रम मेरो पालो एकछिनमा आउँछ, अरू त आउँदैन। सुरुमा छोराको छोराहरूलाई अनि त्यहाँदेखि मात्र छोरीको छोराहरूलाई। यहाँ भान्सा हाम्रो।
त्यसपछि एउटा आदमी थियो छैन।
ल्याइहाल्छु है त ल।
ल
हाई भान्जा भन्नु होला, बोकाको मासु पाकिराखेको छ है, खाऊ।
माइली माइजू, साइला बाजु।
ए एकदम खसीको मासु शुभकामना।
साइला बाजु नि यहाँ दसैँको केही मन्तव्य राख्नु यहाँ।
ए यहाँ खसीको मासु पकाउँदैछु, शुभकामना गर्दैछु।
ल के गर्नु, खानै पर्यो, दाँतले दुःख पाए पनि नरुचे पनि खानै पर्यो। गाह्रो छ नि, गाह्रो छ, गाह्रो छ। ल बुवा मेरो नि पाला आएको हो, बस्नु त पाइँदैन नि,
निउता ए निउता आयो।
भाग बन्ड त लाउनु पर्यो।
अब कसो
ए यता सिँगै छु त म,
हो र, अलिकति काठुर भएर आएको हुन्छ नि।
होइन त्यो काठकुट कम्पनी
बुवालाई हिँड्न गरेको
है। के कस्तो छ अब आफैले मिलाएर जान्नु। नाति बाजेको के कस्तो।
नानीहरूको पाला आएको छैन?
कसको आयो पालो, आयो ल आयो। को को छौ अब?
के भन्नु, छाप्नै पर्यो, छाप्नै पर्यो, के भन्नु गाह्रै छ, छाप्नै पर्यो नयाँ कोट। यहाँ चाहिँ हाम्रो फोटो सेसन जाँदैछ। कति वर्षपछि 5जना दाजुभाइ बुहारी सबै भेला भएको होइन।
अनि गोलो हुन त गोलैमा आउँछ, परेन त।
ल यहाँ चाहिँ फोटो सेसन।
यहाँ कान्छा
ल यो चाहिँ मामलाको आधा परिवारै 75% हो, यति चाहिँ
सासमा फेरि
25% त आउनै बाँकी छ अझै।
म त गएको उतातिर।
छिटो जान यहाँ एकजना सदस्य फेरि छुट्यो त्यहाँ। ल
फेरि गगन त कहाँ गएछ भन्छन् क्या।
अझै फोटो खिचेर गर्मी भइसक्यो, मलाई गाह्रो भइसक्यो, गर्मीले पसिना आइसक्यो।
पसिना आउँदैन त हौ, आइरहेको छु तर तातिरहेको छु क्या म।
मैले भाइलाई त लगाएको छैन होइन?
ल त पाँचवटा माइजू।
लो यता लो भाइलाई चाहिँ पहिले
पाँचवटा माइजू
के
म चाहिँ काइली हो है, काइली मिस्टेक भएको यता हो। साइली चाहिँ यता।
म जेठी बुहारी।
जेठी माइली सैली काइली कान्छी। हाम्रो भोजन सुरु भयो यहाँ। म चाहिँ नखाने, मेरो गिजा दुखेर यहाँनिर अलिअलि।
भोक लाउँदैन हौ खाने मान्छे।
ए ए ए दाजु खाने।
दसैँ कस्तो लागेछ भनिदिनु यहाँ दसैँ।
दसैँ राम्रो लागेछ भन्नु।
ए ल राम्रो लागेछ अरे ल। यसको चाहिँ अलिकति बोली आउँदैन। ए दाँत दुख्यो मेरो त, म सिकिस्तै भइसक्यो दाँत दुखेर। तरल पदार्थमा पुगेँ, मासु खानु नहुने भयो, यो कहाँबाट आएछ।
नानी तिमीलाई भयो? खाऊ नानी खाऊ, भोकै नबस्छ नानी।
यसरी खानु परिरहेको छ यार। यता दाँत दुखेर अझ यसरी यता यसरी खानु परिरहेको छ यहाँ।
1 hour later.
अहिले चाहिँ दाँत दुखेको अलिक निको भयो है। ल बिजनेसमा उठ्यो है म पनि। हो यो मलाई पैसा त हाल्नु परिगयो नि त, अलिकति जान्छ।
ल यसलाई
पैसा त यहाँ राख्नु पर्यो। ल
डिपोजिट चेक गर्नु त एकजनाले।
अब म ज्वाइँलाई भित्र लान्छु
चेक गर्नु नि।
4 5 6 7वटा भयो, 7जना हो।
के आएको यस्तो?
8जना छ।
यहाँ पैसा कसले हालेको?
मैले त हापि नि सकेँ।
मेरो
ल
यो त रन
रोक्दै रोक्दै गर ल, अहिले रोक्न। ल त पैसा अहिले
सक्यो गाइस,
सक्यो सक्यो।
अब डान्स प्रोग्राम हुँदैछ।
डान्स हुँदैछ यता। यो डान्सलाई धेरै फोकस नगरौँ है। बल्ल मेरो अलिक दाँत दुखेको अलिक निको भयो। अहिले चाहिँ हल्का दुख्नु चाहिँ दुखिरहेछ। अहिले चाहिँ हल्का यस्ता गर्नुहुन्छ। अघि त क्या पुरा के भयो जस्तो भएर नि, यस्तोमा पुरा कस्तो दुखेको क्या, यस्तो यसरी बस्नुपर्ने, ओहो यस्तो गरेर बस्नुपर्ने भएको थियो। अहिले चाहिँ अलिक ठिक छ। बोल्नु नि कस्तो अप्ठ्यारो लागिरहेको थियो क्या अघि त। अब लुगा फेरिन्छ दसैँ, आजदेखि दसैँ फ्याँक होइन त केटी, तैँले त फेरिसकेको त। भोलि पर्सि भनेको त मेन आज हो त के त। आजदेखि दसैँ फ्याँक, दसैँ सक्यो। अब लुगा फेरियो। अब है त गाइस दसैँ सक्यो है। अब लुगा सुगा फेरियो। दसैँ यस्तै हो। 2079 सालको दसैँ चाहिँ अब लगभग फ्याँक भइसकेको छ। अहिले चाहिँ म धारा जाँदैछु, मुखसुख धोएर आउँछु। यो निधारको टिका सब मेट्नु परेन। मलाई चाहिँ यो रङदेखि हल्का एलर्जी छ है, हुन्थ्यो पहिला चाहिँ, अब अहिले चाहिँ कोनि के हुन्छ। पहिला चाहिँ यो रङ लगाउने बित्तिकै हल्का टिक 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 रातो बस्छ यस्तो छालामा, अनि हल्का त्यो एलर्जी त होला नि। अब अहिले चाहिँ के हुने थाहा छैन। जस होली खेल्दाखेरि चाहिँ त्यस्तै भएको थियो क्या मेरो पहिला। अनि मैले 2 वर्ष, लगभग 2 वर्ष चाहिँ मैले होली नै खेलिनँ। अब धारा जाँदैछु, यहाँ मास्तिर छ धारा। यो चाहिँ त्यो हाम्रो घरमुनिको धाराभन्दा यो धाराको चाहिँ अलिकति पानी मिठो छ अरे कि। दसैँ लाएर होला अब हाइवे नि पुरा सुनसान छ है। हाम्रोतिरको रोड चाहिँ एकदम सानो छ क्या अहिले चाहिँ, तराईको जस्तो ठुलो नै छैन। बल्ल एउटा बाइक हिँड्यो, त्यही पनि कहाँ टिका लगाएर आएको होला। आउँदैछ XR। डाँडा काँडा, ऊ डाँडा चाहिँ बब्बाल छ है, क्या पाना जस्तो छैन त यो डाँडा चाहिँ, बिचमा चट्ट चिरिएको। ए बल्ल एउटा बाइक हिँड्यो, अर्को पनि आउँदैछ है। अलिकति चलफल दिँदै आउँदैछ हाइवेतिर। तँ चाहिँ किन छिटो फर्किहालेको?
अनि किन जस्तै म फोटो खिच्ने हो त।
फोटो खिच्दैछ तिनीहरू चाहिँ। नेपाली लेडिज, नेप्लिज लेडिज, यस्तै हो नेप्लिज लेडिज, जहाँ गयो फोटो। त्यो धारा जाँदा पनि यिनीहरूको हेर त, यसलाई चटक भन्नु कि के भन्नु, तट खिच्दिनँ फोटो। यहाँ आफ्नो लुगा लाएर खिच्दा त खिचेको छैन।
तँ चाहिँ के लाएर आइछस् त?
के अघि त पुरा कोट ला, ए कोट अरे दौरा सुरुवाल लगाएको थिएँ। मुख धुनु पऱ्यो एक लट। धारामा चाहिँ मुखसुख धोइयो है। यहाँ माछा पारेको छ, हेरौँ न, यहाँ धारानिर माछा छ क्या। इस, यहाँ पोखरीमा चाहिँ माछा छ। यहाँ आऊ रितिका, अब यहाँ माछा आउँछ त्यहाँ। ओ माछा, माछा आएको हेर त त्यहाँ। ऊ यो चाहिँ के हो त?
ऊ त्यहाँनिर जाउँ न।
अँ जान्छौ त्यहाँ, अहिले चिप्रो लडाउने अनि तट होइन फर्क, म चाहिँ फर्केको।
ऊ त्यहाँ हौ, त्यो ढुङ्गामा। के धारा।
यस्तै गाइज, दसैँ सक्यो है। आजको भिडियो यहीँ टुङ्गाइदिन्छु। Thank you for watching my video. Bye bye.